टक्क होइन, खानु त काका त्यहाँबाट। ल साथीहरू, अब म यसलाई चाहिँ टक्क सेकुवा खाने खालको बनाउँछु होइन, ढुङ्गामा पोलेर खाने खालको मसिनो बनाउनुपर्छ। यसलाई चाहिँ अब यहाँ च्याट्ट काटेर ल सेकुवा पाक्न थाल्यो यस्तरी साथीहरू। अब सबै बोसो मिसिन्छ यो चाहिँ। ल साथीहरू, यसलाई चाहिँ पिस्नुपर्ने हुन्छ होइन मसला चाहिँ। अनि चाहिँ दामी लाग्छ साथीहरू, मासुमा टेस्ट दामी आउँछ है। लसुन, धनियाँ, जिरा होइन, अनि मिक्स मसलाहरू हाल्नुपर्छ। हेलो साथीहरू, welcome back to my another episode of vlog होइन। फेरि पनि तपाईँहरूलाई नेक्स्ट भ्लगमा स्वागत छ, न्यु डे न्यू भ्लग। आज चाहिँ डह्रो काम गरेँ घरमा है, घरमा पनि कोही छैन, म मात्रै छु। अनि अब चाहिँ म यहाँ मासु आज चाहिँ हाम्रो गाउँमा सुँगुर काटेको थियो होइन, मासु चाहिँ दामी पोलेर खाने खालको रहेछ होइन। त्यही भएर आज मासुलाई चाहिँ म चट्ट ढुङ्गामा पोलेर खाने प्लान गर्दैछु है। अनि मासु चाहिँ यहाँ छ साथी 3 केजी मासु है, 3 केजी मासु छ होइन, यस्तो दामी छ है। मासु चाहिँ 3 केजी छ, 3 केजी मासु छ। अब यसलाई चाहिँ पोलेर एकछिनमा म यहाँ मसलाहरू बनाउँछु। घरमा फेरि एक्लै हो, कोही छैन होइन। मसलाहरू बनाएर अनि आज चाहिँ मासु ढुङ्गामा पोलेर खाइन्छ साथीहरू। लास्ट भोक लागिरहेछ है काम गर्दा गर्दा। ल साथीहरू, अब म यसलाई चाहिँ टक्क सेकुवा खाने खालको बनाउँछु होइन, ढुङ्गामा पोलेर खाने खालको मसिनो बनाउनुपर्छ। यसलाई चाहिँ अब यहाँ च्याट्ट काटेर यहाँ राखेर चट्ट यसलाई चाहिँ मासु चाहिँ लास्ट बलियो छ है साथीहरू। यसलाई चाहिँ अब म पिस बनाउँछु है त, चट्ट एच यस्तो छ है मासुहरू चाहिँ, यस्तो यस्तो छ। यसलाई चाहिँ सेकुवाको लागि दामी हुन्छ क्या, ढुङ्गामा पोलेर खानालाई चाहिँ होइन, यस्तो दामी छ। ल साथीहरू, मासु चाहिँ मैले फाइनली टुक्राइसकेँ होइन। अझै छ मासु त यहाँ, अब यो खाइन्छ खाइ सकिन्छ सकिँदैन। शिव काका र म छौँ, शिव काका पनि अहिले झर्नुहुन्छ। यस्तो बनाएको छु साथीहरू मैले मासु चाहिँ पिस। यसलाई चाहिँ टक्क ढुङ्गामा अब पोल्नलाई होइन रेडी गरेँ। अब यसलाई चाहिँ म मसलाहरू हाल्छु। ल साथीहरू, मैले चाहिँ मसलाहरू रेडी गरेँ होइन। अब म यसलाई पिस्छु, अनि यसलाई पिसेपछि चाहिँ टक्क यसरी यसलाई नुन लगाएर पिस्नुपर्ने हुन्छ होइन। यो पिसेर चाहिँ टक्क मासु छ, म यसमा मोल्छु अनि एकछिन राख्नुपर्ने हुन्छ है त। तपाईँहरूलाई मैले देखाउँछु अब यो पिसिसकेर। ल साथीहरू, अब खानु पऱ्यो होइन, भोक लागिरहेको छ है, गर्नै पऱ्यो नि त होइन। त्यही भएर चाहिँ म टक्क यहाँ बनाउँदैछु। भोक चाहिँ अति लागेको छ, शिव काका पनि झर्दै हुन्छ, पानी पनि ठ्याक्क पर्न सुरु गऱ्यो है, लाइन जान्छ होला सायद। अब यत्रो गाडाङ गुडुङ गरिरहेको छ क्या पानी पर्न पनि। दिन राम्रो थियो हिजोसम्म, आजबाट फेरि दिन खत्तम भयो यार। त्यतिकै कति पानी पर्छ क्या यस साल त। ल साथीहरू, यसलाई चाहिँ पिस्नुपर्ने हुन्छ होइन मसला चाहिँ। अनि चाहिँ दामी लाग्छ साथीहरू, मासुमा टेस्ट दामी आउँछ है। लसुन, धनियाँ, जिरा होइन, अनि मिक्स मसलाहरू हाल्नुपर्छ, यस्तो दामी हुन्छ। ल साथीहरू, मैले चाहिँ यहाँ यसरी चाहिँ टक्क यो धनियाँहरूको पेस्टहरू हालेँ होइन। अब यसमा चाहिँ थोरै यो मिक्स मसला हाल्नुपर्ने हुन्छ, त्यो मिक्स मसला हो होइन। यसलाई चाहिँ अलिक बढी हाल्नुपर्छ। ल अब यसलाई चाहिँ म मोल्छु है, यसरी मोल्नुपर्ने हुन्छ होइन। तेल पनि हालिदिउँ। अलि यो फ्रिजमा राखेको अलिक चिसो हुन्छ क्या, त्यही भएर धेरै चाहिँ हाल्नु हुँदैन, फेरि चिल्लो धेरै आउँछ, भरे यसकै बोसो टन्न आउँछ आउनु त साथीहरू है। यसले चाहिँ अलिक ड्राई हुन्छ कि मासु चाहिँ। ल लाइन गयो यार, ऊ भन्दै थियो साथीहरू यार, लाइन गयो, गड्याङ गुडुङ गऱ्यो है, लाइन ठ्याक्क गयो। अब बिजोग भइने भयो साथीहरू, के गर्नु अब, कति बेला आउँछ यो। पहिला त गाडाङ गुडुङ गर्दा पनि जाँदैन थियो त कुलमान घिसिङ हुँदा त यार। यो हितेन्द्र शाक्य कि लितेन्द्र शाक्य आएर पछि त पुरै जान थाल्यो है, के गर्नु। ल यसलाई मैले अघि अझै अघि बिहान दिउँसै गर्नुपर्ने हो है, म दिउँसो अलिक कामले व्यस्त भएर भ्याइनँ। ल साथीहरू, फाइनल्ली रेडी भयो हाम्रो चिज चाहिँ, दामी छ है, मिठो बास्ना आयो। अब यसलाई एकछिन भिजाउँ होइन, एकछिन भिज्न दिउँ मसलालाई।
भिजेपछि अब म अरू काम गर्छु अनि टक्कैछिनमा रेडी हुन्छ यो भिजेको छ। अनि त्यसपछि साथीहरू रेडी। काका भतिजको आज 3 केजी मासुको पार्टी चल्छ यहाँ घरमा साथीहरू। खान सकिन सकिँदैन काका भतिजले खानु चाहिँ आँट चाहिँ गर्ने हो होइन। यस्तो छोपिदिउँ। ल साथीहरू अब म हात धुन्छु है त। ल साथीहरू अब मैले सलाद साग ल्याएको छु होइन, तल काकाको बारीमा थियो, खासै राम्रो त छैन तर खानु लायक चाहिँ छ फेरि है सलाद साग टक्क मासुसँग। अब यसलाई पनि धुनुपर्ने हुन्छ होइन, सफा गरेर टक्क मैले सफा गर्छु। अब पानी चाहिँ आउला जस्तो त गर्छ नि त पुरै, फेरि गराङ गराङ गर्छ यार नाटक चाहिँ। आकाश त पुरै बिग्रिन्छ बिग्रिरहेको छ, आउनु सक्छ। ल म अब यसलाई यहाँ धारामा यसलाई यहाँ हालिदिउँ होइन, यसरी यस्तो छ है साथीहरू टक्क। अब यसलाई यस्तो गरिदिउँ होइन, यस्तो। यो चाहिँ गाउँको प्योर सलाद साग है साथीहरू। अब यसलाई एक एकवटा धुनुपर्छ यसरी, यहाँ चाहिँ धेरै फोहोर मैला हुन्छ कि साथीहरू यस्तो चाहिँ यस्तरी। तर यस्तो फोहोर मैला त्यस्तो उता होइन, यो त बारीको फोहोर मैला हो होइन, पानीको प्रेसले नै पखाल्छ यसलाई यसरी। यस्तो गर्ने, पानीले आफै यसो गर्यो यसो गर्यो यसो गर्यो भइहाल्छ होइन। यसो गर्यो यसो गर्यो यसो गर्यो, यस्तो मजाले फोहोर हुन्छ कि यो फेदमा चाहिँ, यस्तो गर्यो यस्तो गर्यो भइहाल्छ। ल साथीहरू साग सलाद साग यस्तो दामी है, हाम्रो काकाकै बारीमा फलेको फेरि सलाद साग। काका भतिज आज दुईजना मात्रै चट्ट साग भए मैले। अब मासु पनि यहाँ रेडी छ होइन, मसला लाएर अब म ढुङ्गा झार्छु माथिबाट। कति हो ल। ल साथीहरू ढुङ्गा चाहिँ मेरो यहाँभित्र छ है, त्यो चाहिँ मैले चाहिँ कहिले काहीँ यसो क्याम्पिङ जाँदाखेरि लाने बनाएको ढुङ्गा, यो चाहिँ सानो ढुङ्गा हो होइन। अर्को ठुलो ढुङ्गा पनि छ, यसकै मैले फुटाएर राखेको। ठुलो ढुङ्गामा चाहिँ घरमा पोलेर खानुलाई धेरैजना मान्छेमा मजा हुन्छ। यो चाहिँ झोलामा बोकेर पनि लानु मिल्छ कि, मैले धेरै ठाउँमा लगेर खाइसकेको ढुङ्गामा चाहिँ मासु होइन। यसलाई म धुन्छु। ल साथीहरू ढुङ्गा पनि रेडी ततिँदैछ। काका भतिजको आजको हाम्रो यसो अब काका पनि एक्लै म पनि एक्लै होइन, दुईजनाले यसो खाइदिनु पर्छ टक्क भनेर।
दुईजना मात्रै हुने।
आज 2 केजी मासु है साथीहरू, सानो सलाद साग त दामी छ है साथीहरू, यो गाउँको एकदम अर्ग्यानिक। ल साथीहरू हाम्रो ततिँदैछ है, यस्तो दामी ततिरहेछ हाम्रो ढुङ्गा चाहिँ होइन। अब लाइन पनि आएन है, मासु चाहिँ हाम्रो यहाँ रेडी भयो। अब यसलाई चाहिँ लाउँदै गर्दा पनि हुन्छ अब त है, भोक पनि लागिसक्यो। अनि मसला हालेर टक्क अझै छ भित्र, यो खाइसक्यो भने फेरि बनाउनुपर्छ, नत्र भोलि तरकारी खानुपर्छ। ल साथीहरू फर्स्ट है त यो, ओ तत्ते छ यार। ल
साह्रै आउँदैन यस्तो
यो सिक्नुपर्छ यस्तो कुराहरू त, फेरि गरिरहेको छ घरमा खानु मजा आउँछ नि। ल साथीहरू यस्तो दामी छ है, मसला अलिक मजाले भिज्नु पाएन कि, तर भिज्यो होला। एच च्याट्ट लाएर होइन। ल दुईजनालाई हामी इनफ हुन्छ काका भतिजलाई।
आज त हुने हो त।
लाइन आयो साथीहरू, लाइन आयो। ल अब यस्तो लम बिहान पनि मासु खाएको छैन नि हामी त, भात खाइहाल्यो है।
ए
अनि मासु ढिलो ल्यायो, म त भोक लागेर खाना खाइहालेँ, बाबाहरू पनि खाएन बिहान सबै।
हाम्रो नानाले चाहिँ बनाएको गाडी
ए ल सेकुवा पाक्न थाल्यो। ल अब यसलाई पल्टाउनु पऱ्यो होइन, चप्पल लाएर यस्तो हुन्छ है साथीहरू पाक्दै गर्दाखेरि चाहिँ। यो त अलिक बाक्लो छ, पाक्छ तर यस्तो दामी पाक्छ नि। हिट भयो। ल पाक्दैछ है, ल मासु चाहिँ पाक्दैछ है। आमा ढुङ्गामा पोलेको मासु यस्तो हुन्छ है साथीहरू, धेरै पाक्दैछ। अब धेरै पकायो भने डढ्छ, तितो हुन्छ होइन। ठिक्क यतिको चाहिँ वाह दामी छ है। यसरी निकाल्छु म। अब चाहिँ छिटो पाक्छ क्या मासु, रन्क्यो कि यो यस्तो दामी हुन्छ। यो चाहिँ अलिक पाएको छैन होला, त्यो पनि पाक्यो। यस्तरी साइडमा लाँदै गर्नुपर्छ, फेरि पोल्दै गर्नुपर्छ होइन। यस्तरी साथीहरू मासु यसरी पोल्ने हो। अचार चाहिँ हाम्रो जुन नानाको खोटाङ बुइपो अचार उद्योगको अचार है साथीहरू। टिमुरको पेस्ट बनाउनु सकेन, अचारको ढिलो भयो है, बनाउनु पनि केही छैन आइटम पनि। यससँग अलिअलि खाने हो, मासु यतिकै मिठो हुन्छ होइन। दुईजना काका भतिजलाई टक्क अलिअलि चिरिप्पसँग मासु पाक्दैछ।
त्यस्तै मिठो।
अब म सानो सिस फालिदिन्छु ल। खान्छ दामी हुन्छ नि
कहाँ बजारको यति मिठो हुन्छ?
होइन, नर्मल मसला पनि लाएर पनि क्या।
आफ्नो मिठो होला।
ल साथीहरू खान सुरु गरिदियो है। अब योसँग ऱ्यापमा खाने है क्या यसलाई होइन, टक्क यसो गर्नुपर्छ कि, अनि यस्तो लाएर यस्तरी के, एउटा नखाउँदैन।
यस्तो खाले साग रहेछ, म त के गर्नु भनिन्छ।
टक्क बोसो लगाएर खानु त साग अलिक बढी लाएर। दामी भयो साथीहरू, दामी। काका भतिजको पार्टी दरो कोही चाहिँदैन पार्टी गर्नलाई। कुन खाइदिउँ त अब अलिक टक्क यसरी यस्तो यस्तो होइन, अनि यस्तो गर्ने।
ढुङ्गा लिँदा तिमीहरू कहिले पो गएको छ?
हामी दसैँमा होला,
पोहोर परार
दसैँभन्दा अगाडि के बेला भयो
पोहोर कहिले हौ?
पढ
अँ परार।
दसैँ आउनु लागेको थियो क्या, दसैँमा मासु पनि खाने भन्ने गएको बाहिरमा।
पछि माथि डाँडामा पनि यही ल्याएपछि नै खाएको नि होइन दिल्लीमा।
ल फेरि मासु टक्क होइन, खानु त काको त।
कस्तो आगो टिपेको मर्चिल जस्तो। अझै छ साथीहरू, अझै छ होइन। खाइसक्नु काका भतिजलाई गाह्रो हुने भयो क्या। पुगिहाल्यो तपाईँलाई हो र,
अचेल म यो चल्दिनँ हौ धेरै।
तर स्वास्थ्यको लागि त राम्रो त होइन, मिठो हुन्छ यही चिज।
सुरुमा त मस्त मिठो लाग्यो नि, लास्टमा।
सुरुमा त यसले त चिजै कडा नि, लिङपार त्यतिकै पल्केको हो त, यसमा लिङपार त्यतिकै पल्केको हो त, चिजै कडा हो नि त यो।
होइन।
ल अब चाहिँ फाइनल हान्दै त मैले। यो सागसँग चाहिँ जान्छ क्या तर यस्तरी यस्तो मासु बनाउने। अनि हड्डी। ल साथीहरू, मासु चाहिँ इनफ खाइयो है पोलेर चाहिँ। सलाद साग पनि यतिमा झारियो, मासु चाहिँ अझै छ यहीँ। अब यो चाहिँ खानासँग खाने हो होइन, अब अरू चाहिँ खान सकिएन, भुजा पनि खाइएन, यो पनि खाइयो टन्नै, अझै मासु छ। अब यहाँ खाना पाक्दैछ होइन, फेरि खाना र दाल अनि यही मासु मेरो काका भतिज कस्तो धित मऱ्यो, आनन्द भयो क्या मासुको। ल साथीहरू, खाना पनि खाइसकियो है, खाना खाएर मैले राखिसकेँ होइन। अब चाहिँ पेट फुल भयो होइन, खाना खाएको भिडियो चाहिँ गर्नु बिर्सिएछ। यस्तै हो कहिलेकाहीँ होइन, हतारमा भोक लागेको बेला खाना मस्त खाइयो, काका पनि जानुभयो। ल साथीहरू, अब चाहिँ खाना खाइसकियो होइन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मासु 2 केजी मासु दुईजनाले झन्डै सकाइयो पनि छ है, मजाले खाइयो पोलेर। हेरेर साथ सपोर्ट दिनु होला होइन, कस्तो लाग्छ तल कमेन्ट पनि गर्नु होला। मासु पोलेर अब यस्तै हो, गाउँघरमा बसेपछि खाइन्छ नि होइन, यो ढुङ्गामा पोलेर सबैले खाइरहेकै हो। हामी पनि पकाएको भन्दा बरु पोलेको मासु अलिक खाइन्छ भनेर चाहिँ पोलेको होइन। पकाएको त धेरै खान सकिँदैन, त्यही धेरै बलियो थियो कि बोसो, धेरै बोसो भएको थियो, त्यही भएर चाहिँ यसलाई चाहिँ पोलेको। मिठो भएको थियो, मजाले खाइयो। अनि लास्टमा यो भिडियो जो जतिले हेर्दै हुनुहुन्छ, कोही नयाँ आउनु भएको छ भने प्लिज सब्सक्राइब चाहिँ गरेर जानु होला होइन, आरसिआर ट्राभलिङ भ्लगलाई।